सबैलाई जय मसीह प्रभु येशू ख्रीष्टको नाउँमा। अनि प्रभुको वचन पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 55:22 पनि भन्छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले पनि डक्न दिनुहुने छैन। अनि प्रभुको वचनले भनेअनुसार आज हाम्रो जीवनमा कतिचोटि हामी संसारमा जिराखेको हुनाको कारणले गर्दाखेरि हामीलाई संसारमा हुँदै गर्दाखेरि धेरैचोटि चिन्ता, फिक्री, त्रास, निराशाको कुराहरू आउने गर्ने गर्दछ। तर प्रभुको वचनले चाहिँ भन्छ, त्यो अवस्थामा चाहिँ हामीले आफ्नो चिन्ता फिक्रीहरूलाई चाहिँ परमप्रभुमा राख्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ हामीले परमप्रभुमा राख्नु नै, हामीले परमप्रभुमा भरोसा राख्नु हो, उहाँमाथि विश्वास गर्नु हो। अनि साँच्चै हामीले परमेश्वरमा विश्वास गर्छौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी परमेश्वरलाई भरोसा गर्छौँ भने चाहिँ हामीले हाम्रो जीवनमा आएको हाम्रो चिन्ता फिक्रीको कुरालाई चाहिँ परमप्रभुमा राख्छौँ। किनभने हामीलाई वास्ता गर्नुहुने, हामीलाई फिक्री गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मलाई साँच्चै उहाँले अति नै माया गर्नुहुन्छ। अनि संसारमा बस्दै गर्दै गर्दाखेरि हामीलाई चिन्ता आउँदैन होइन, आउन सक्छ, हामीलाई फिक्रीको कुरा हुन सक्छ। तर त्यसको सट्टामा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ को कुरामा प्रोत्साहन गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दै गर्दाखेरि जब पनि हामी फिलिपी 4:6 पदलाई हेर्छौँ भनेदेखिलाई, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। हामी कुनै पनि कुरामा चिन्तित नभइकन हरेक कुरामा चाहिँ हामीले प्रार्थना, निवेदन र धन्यवाद सहित परमेश्वरमा त्यो कुराहरू राख्न चाहिँ हाम्रो लागि आवश्यक छ। अनि हाम्रो बिन्तीलाई, हाम्रो पुकारालाई सुन्नुहुने चाहिँ परमप्रभु हुनुहुनेछ।